नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। नक्कली शरणार्थी प्रकरणमा खाँड सहितका अभियुक्तलाई 4 दिनको म्याद थप, शीर्ष नेताहरूबीच पटक पटक भेटवार्ता, सुरक्षित अवतरणको खोजीमा।
ओली प्रधानमन्त्री हुँदा लडाकु शिविरको घोटलाप्रति मौन रहेको एमाले राष्ट्रिय योजना बनाउने प्रयासमा शरणार्थी प्रकरणमा आफ्ना मान्छे जोगाउने रणनीति।
विकट जिल्लाका विद्यालयको अवस्था नाजुक। मुगुको छायानाथ रारा नगरपालिका स्थित समता स्कुल बन्द हुने स्थितिमा विद्यार्थी एवं अभिभावकहरू मर्कामा।
मोखा चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रमा प्रवेश। 7 लाख मानिस सुरक्षित स्थानमा आश्रय लिन बाध्य, सडक र विद्युत सेवा अवरुद्ध।
र ए डिभिजन लिग फुटबलमा जावलाखेल र मनाङ मस्याङदी बीचको खेल बराबरीमा सकियो। एनआरटी र फ्रेन्ड्सले पनि अङ्क बाँडे।
प्राइम न्युज अब विस्तारमा। आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरण पेचिलो बन्दै गइरहेको छ। अभियुक्तबाट रहस्य बाहिर ननिस्किनु, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतका अभियुक्त फरार हुनु र संगठित अपराधको अनुसन्धानको समय गुज्रँदै जाँदा प्रहरीलाई चुनौती बढेको छ।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले गत वैशाख 27 गते आफ्नै घरबाट पक्राउ गरेको थियो। आफू गृहमन्त्री भएका बेला गृह सचिव रहेका टेकनारायण पाण्डे पक्राउ परेपछि खाँड पनि अनुसन्धानमा तानिएका हुन्। खाँडलाई प्रहरीले यसअघि पनि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। ठग, संगठित अपराध लगायतका विविध मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएकोले थप समय हिरासतमा राख्न अनुमति माग गर्दै आइतबार पनि जिल्ला अदालतमा पेश गरेको थियो। अदालतले खाँडसहित पक्राउ परेका 12 जनालाई पुनः 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। तर खाँडले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्।
यसमा संलग्न छैन। यो केसमा म संलग्न।
यस प्रकरणमा पूर्व गृहमन्त्री खाँड, पूर्व गृह सचिव पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी गरी 12 जना विभिन्न चरणमा पक्राउ परिसकेका छन्। संगठित अपराधमा अनुसन्धान गर्न प्रहरीले 60 दिनसम्म हिरासतमा राख्न पाउँछ, तर त्यो समय अगावै प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउनुपर्छ। त्यसपछि सरकारी वकिलले प्रतिवेदन अध्ययन गरी अदालतमा मुद्दा दर्ता गर्नुपर्ने व्यवस्था छ। यस प्रकरणको अनुसन्धान चैत 12 गतेदेखि हुँदै आएको छ। अनुसन्धान समय सकिँदै जाँदा प्रहरीले पक्राउ परेकाहरूबाट गतिलो बयान फेला नपार्दा यो मामिला प्रहरीका लागि चुनौती विषय बनेको छ।
यो कसुरको जुन जालोको कुरा छ, यो लेयर लेयरमा यसले काम गर्छ। एउटा पिरामिड स्ट्रक्चर हुन्छ, त्यसमा तपाईँको बटममा काम गर्ने व्यक्तिहरू हुन्छन्, तल तल ग्रासरुटमा, बिचमा एउटा लेयर हुन्छ, अनि माथिल्लो चाहिँ नि के हुन्छ भन्दा त्यसलाई अराउने खटाउने जो चाहिँ प्रत्यक्ष देखिँदैनन् अथवा देख्नलाई कठिन हुन्छ। र यसको चाहिँ नि लेयर यतिसम्मै फैलिएको छ भन्ने कुरा अनुसन्धान गर्ने कुरा पनि चुनौतीकै विषय हो।
यस प्रकरणमा गत वैशाख 20 गते पक्राउ पुर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी फरार छन्। रायमाझीसँगै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज विरुद्ध जिल्ला अदालत काठमाडौँमा पक्राउ पुर्जी जारी भए पनि उनीहरूलाई प्रहरीले फेला पार्न सकेको छैन।
मलाई लाग्दैन अब यो चासो नदेख्यो भन्दा पनि यो चाहिँ ओभर कन्फिडेन्समा परेर अति विश्वास गरेर पूर्व मन्त्री टोपबहादुर रायमाझी चाहिँ केही समय प्रहरीको नजरमा टाढा भए पनि निजलाई चाहिँ प्रहरीले कानुनको दायरामा ल्याउने काम गरिहाल्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन सुरु भएपछि जनस्तर तथा राजनैतिक दलकै तर्फबाट निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै सरकारलाई दबाव बढिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 100 भन्दा बढीले 20वटा जाहेरी दिएका छन्।
संसदमा विचाराधीन विषयमा मुख्य तीन दलबीच सहमति जुटेको छ। भुटानी शरणार्थी काण्डले सबैको ध्यान तानिरहेको अवस्थामा शीर्ष नेताबीच छानबिन प्रक्रियालाई सामसुम पार्ने समझदारी पनि जुटेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। तर शीर्ष नेताहरूले छानबिन प्रक्रियालाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्।
मुख्य दलहरूबीच सहमति जुट्न नसक्दा लामो समयदेखि संसदमा थाँतीरहेका सबै विषयमा सहमति जुटेको छ। यसअघि नेकपा एमाले संवैधानिक परिषदमा प्रधानमन्त्री बिना पनि गणपूरक संख्या पुगेको मानिने र 50% भन्दा बढी सदस्यले निर्णय गर्न सक्ने अडान लिएको थियो, जसमा सत्तापक्ष सहमत थिएन। तर अहिले भने एमाले आफ्नो अडान छाडेको छ। निर्णय प्रक्रिया र गणपूरक संख्याका लागि अध्यक्ष अर्थात् प्रधानमन्त्रीको उपस्थिति अनिवार्य बनाएर सहमति जुटेको हो। त्यस्तै लामो समयदेखि अलमलमा रहेको टीआरसी विधेयकलाई समेत संसदको बजेट अधिवेशनबाटै पारित गर्ने विषयमा दलहरू टुङ्गोमा पुगेका छन्। तर यसका बाँकी प्रक्रियाहरू भने आवश्यक समय लिएरै टुङ्ग्याउने सहमति जुटेको छ।
यो विधेयक टुङ्गिसके पछाडि गर्नुपर्ने अरू कुराहरू छन्। यस अन्तर्गत यस अनुसार हामीले कमिसन बनाउनु पर्यो। कमिसन पनि विगतमा जस्तो होइन, काम टुङ्ग्याउने गरिकन कमिसन बनाउनु पर्यो। सबैले हामीलाई हेरिरहेका छन्, पर्खिरहेका छन्। त्यसैले यो बर्खे अधिवेशन जो तुलनात्मक रूपमा अलिक लामो हुन्छ, त्यो बर्खे अधिवेशनभित्र यो विधेयकलाई टुङ्ग्याउन चाहिँ हामी प्रयास गरौँ भन्ने हाम्रो निष्कर्ष छ।
दुई पटक संसदबाट पारित भएर गएको नागरिकता विधेयक भने राष्ट्रपतिले अहिलेकै अवस्थामा प्रमाणीकरण गर्ने अथवा फेरि संसदमा प्रस्तुत गर्ने वा संकल्प प्रस्ताव ल्याएर मध्यमार्गी बाटो अवलम्बन गर्ने विषयमा छलफल भए पनि दलहरू सहमतिमा भने पुगेनन्। यो विषयलाई थप छलफल गरेर टुङ्गोमा पुग्ने सहमति बनेको छ।
राष्ट्रपतिजीले पूर्ण पाठ गर्न सक्नुभयो भने पूर्ण पाठ गर्नुहोला। अब यो 3-4 दिन पछि नै त्यो प्रस्तुत हुन्छ, तबसम्म उहाँको स्वास्थ्य के हुन्छ। उहाँले पूर्ण पाठ गर्न सक्नु भएन भने उहाँले संक्षेपमा चाहिँ त प्रस्तुत गरेर त्यसपछि त्यसलाई अब प्रधानमन्त्रीजीले त्यसको पूर्ण पाठ प्रधानमन्त्रीजीले वाचन गर्ने हो कि के गर्ने हो भन्ने बारेमा सहमति भएको छ। त्यसले चाहिँ त त्यो सहमतिमै हुन्छ। त्यो
त्यस्तै राष्ट्रपतिको स्वास्थ्यमा समस्या रहेकाले सरकारको नीति तथा कार्यक्रम कसले वाचन गर्ने भन्ने विषयमा पनि दलहरूबीच छलफल भएको छ। राष्ट्रपतिको स्वास्थ्यमा उल्लेखनीय सुधार आएन भने राष्ट्रपतिले थोरै सुरुवात गर्ने र बाँकी भाग प्रधानमन्त्रीले वाचन गर्ने तय भएको छ।
नागरिकता विधेयकको कुरो भएको छैन, कन्टेन्टमा कुरो भएको छैन, नागरिकता विधेयक पनि ल्याउनुपर्छ भन्ने कुरो भएको छ। यानि कि नागरिकता सम्बन्धी विधेयक के गर्ने भन्ने कुरो भएको छ, त्यसका बारेमा फेरि बेग्लै छलफल गर्ने कुरा भएको छ।
ल्याउने भनेको संसदमा ल्याउने कि प्रमाणीकरण गर्ने
हो, अब के गर्ने भन्ने बारेमा छलफल गर्ने।
पहिले शीर्ष तीन नेताहरू अर्थात् प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। त्यसपछि छलफलमा दोस्रो तहका नेताहरू पनि जोडिएका थिए। शरणार्थी प्रकरणमा प्रभावशाली नेताहरू छानबिनको दायरामा तानिएपछि निरन्तर छलफलमा रहेका शीर्ष तीन नेताहरूको तारन्तारको भेटघाटले थुप्रै आशंका पनि जन्माएको छ। तर छानबिन प्रक्रियालाई टुङ्गोमा पुर्याउन शीर्ष नेताहरू सहमत रहेको नेताहरूको दावी छ।
यो प्रसङ्गमा कानुन बमोजिम प्रक्रिया अगाडि बढोस्, कानुन बमोजिम प्रक्रिया निष्कर्षमा पुगोस्, सबैले कानुनलाई सघाउनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यही विश्वास आज एकछिन यो प्रसङ्ग उब्किँदा तिनै नेताले व्यक्त गर्नुभयो। यति कुरा तपाईँहरूले भने हुन्छ भन्नुभयो। त्यो के हो त भन्दा हामी कानुनमाथि विश्वास गर्छौँ र कानुन बमोजिम यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ भन्ने कुरा तपाईँहरूले बोले हुन्छ भन्नुभयो।
नेताहरूले यस्तो दावी गरे पनि लामो समयदेखि सहमति जुट्न नसकेर संसदमा थातिरहेका सबै विषयमा एकैचोटि सहमति जुट्नुका पछाडि कहीँ न कहीँ राजनैतिक सौदाबाजी रहेको कतिपयको आशंका छ।
नक्कली शरणार्थी प्रकरणमा उच्च तहका नेता तथा कर्मचारीलाई प्रहरीले पक्राउ गरेपछि भ्रष्टाचार विरोधी अभियान च्याउसरी उम्रिएका छन्।
राजनीतिक दलदेखि विभिन्न सङ्घ संस्था र नागरिक समाजमा पनि यो प्रकरणको जस लिने होडबाजी नै चलेको छ। तर छानबिनमा सहयोगी भूमिका खेल्नुपर्ने ठूला दलका शीर्ष नेताहरू भने यो प्रकरणलाई कसरी सामसुम पार्ने भन्ने रणनीति बनाउन दैनिक जसो गोप्य छलफलमा जुटेका छन्। नक्कली शरणार्थी प्रकरणका कारण सिंगो देश आक्रोशित बनेको छ। ससाना दलहरू, विभिन्न संघ संस्थादेखि नागरिक समाज पनि सडकमा आएका छन्। अन्तर्राष्ट्रिय रूपमा देशको बेइज्जती भइरहेको छ, तर ठूला दलका शीर्ष नेताहरू भने छानबिनमा सघाउनुको सट्टा घटना कसरी सामसुम पार्ने भन्ने षड्यन्त्रमा देखिन्छन्। दलहरूको यस्तो रवैयाले नागरिक भने निराश छन्। भन्नलाई त प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भ्रष्टाचार छानबिनमा सघाउने बताउँदै आएको छ, तर आफ्ना नेता मुछिएको भन्दै उनीहरूलाई बचाउन प्रधानमन्त्रीलाई दबाव दिन छोडेको छैन। अहिले नक्कली शरणार्थी प्रकरणको छानबिन भइरहेको बेला उसले लडाकु शिविरको छानबिन हुनुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई पासो थापिरहेको छ। हिजो झण्डै 2/3 सरकार झण्डै 3.5 वर्ष हाँक्दा किन लडाकु शिविरको घोटाला छानबिन गर्ने आँट तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेनन्? उनको कार्यकालमा कति भ्रष्टाचारी कानुनी दायरामा आए? यसको प्रष्ट जवाफ एमाले अझै पनि दिन सकेको छैन।
अब हिजो पनि हामी यो कुरा उठाउँदै आएका हौँ। अब त्यो बेला भएन, त्यो बेला भएन भन्नुको मतलब अहिले पनि गर्नुहुन्न भन्ने त होइन नि, होइन? अहिले पनि गर्दा भइहाल्छ, त्यो बेला पनि गरेको भइहाल्थ्यो। त्यहाँदेखि त्यो बेला चाहिँ गर्दै गरेनौँ, कुरा उठाएनौँ, आज किन चासो दिन्छौ भन्ने कुरा तर्कसङ्गत हुँदैन। यो आज पनि यदि गलत छ भने आज पनि त्यो गलतै हुन्छ, हिजो पनि त्यो हामी सरकारमा भएको बेला पनि गलत थियो भने त्यो गलतै हुन्छ। त्यस कारणले यसलाई कुन बेला कुन समयमा उठायो भन्ने कुरा ठुलो कुरा होइन, यो मुद्दा उठ्नुपर्छ कि पर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
एमाले नक्कली शरणार्थी प्रकरणमा आफ्ना मान्छे थप नतान्न बार्गेनिङका लागि लडाकु शिविरको विषय जोडतोडले उठाएको बुझ्न गाह्रो छैन। त्यसमा पनि सरकारको नेतृत्व गणितीय हिसाबले कमजोर छ। 78 सिट जितेको दोस्रो दललाई प्रतिपक्षमा सीमित गर्दै 88 सिट जितेको काङ्ग्रेसको साथ लिएर 32 सिट जितेको माओवादीले सरकारको नेतृत्व गरिरहेको छ। यिनै ठूला दुई दलका नेताहरू मुछिएको शरणार्थी प्रकरणको छानबिन गर्न सरकारलाई सहज भने छँदै छैन। सत्तारूढ दलहरूले नै यो प्रकरणको निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरिरहेका छन्।
हाम्रो जुन शासकीय स्वरूप छ र निर्वाचन प्रणाली छ त्यसमा त्रुटि छन्, यसले बहुमतको सरकार बन्न दिँदैन। जो भनेका थियौँ दुईटा निर्वाचन त्यो पुष्टि गर्यो। त्यसले गर्दा अस्थिर सरकार भइसकेपछि त्यो गठबन्धन जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा कार्यकारी प्रमुखले दह्रोसँग कदम चाल्न सक्दैन। त्यसले आशंका त छ, तैपनि आशा गरौँ यो त्यत्रो आन्दोलन गरेर आएका जुन साथीहरू हुनुहुन्छ उहाँले खुट्टा कमाउनु हुने छैन, दह्रोसँग टेक्नुहुन्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेसले भने भ्रष्टाचारका सबै घटनाको छानबिन हुनुपर्ने पक्षमा रहेको प्रश्न पारेको छ। तर एमाले आफू सरकारमा हुँदा छानबिन नगर्ने तर अहिले लडाकुको विषय उठाएको उसको आरोप छ।
अवश्य पनि त्यो आफू सरकारमा हुँदाखेरि यी सबै कुराहरू चाहिँ प्राथमिकता नपाउने, जब आफू सरकारभन्दा बाहिर गइसकेपछि यी यस्ता कुराहरू उठाउनुको वास्तवमा चाहिँ कुनै तर्क छैन। तथापि हामी के भन्छौँ भने चाहे विगतका घटनाहरू हुन् चाहे वर्तमान घटनाहरू हुन्, यी सबै घटनाहरूको चाहिँ उचित छानबिन गर्दा उपयुक्त नै हुन्छ।
कमजोर सरकार भएकै समयमा भ्रष्टाचारको फाइल खुल्दैछ, तर काङ्ग्रेस र एमाले साथ नदिए प्रधानमन्त्री प्रचण्ड यो मुद्दामा दह्रोसँग खुट्टा टेक्न सक्ने अवस्थामा छैनन्। काङ्ग्रेस र एमाले मिले भने नयाँ सरकार गठन भइहाल्छ। यस्तो अवस्थामा यी दुई ठूला दलले सत्ता र छानबिन एक रोज्न बाध्य बनाए भने प्रचण्ड पछि हट्न बाध्य हुनेछन्। दलहरूको यस्तै रवैयाले भ्रष्टाचारका मुद्दा उठान हुने तर निष्पक्ष छानबिन नहुने क्रम बढ्दो छ। बालुवाटार जग्गा प्रकरणमा देशकै उच्च पदस्थ अधिकारीहरू मुछिए, छानबिन कहाँ पुग्यो? वाइटबडी काण्ड, यति ओम्नी काण्ड, नक्कली पासपोर्ट काण्ड कहाँ पुगे? यसको कुनै लेखाजोखा छैन। संवैधानिक अङ्गहरूमा आफ्ना मान्छे भर्ती गर्ने र राज्य शक्ति र साधनको दोहन गर्ने प्रवृत्ति जारी रहेसम्म देशको अवस्थामा तात्विक फरक आउने कुनै सम्भावना देखिँदैन। यसका लागि शीर्ष नेताको घैँटोमा घाम लाग्ने कहिले होला?
काठमाडौँ महानगरपालिकामा 3 वर्ष अघि निशुल्क एम्बुलेन्स सेवा प्रदान हुँदै आइरहेको छ। शनिबार महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यो विषयको जानकारी गराएपछि निशुल्क सेवाबारे जनतामा थप चासो बढेको छ। महानगरले भने 24 घण्टा निशुल्क उपलब्ध गराउँदै आएको एम्बुलेन्स सेवालाई थप परिमार्जन गरिएको दावी गरेको छ। देशभरका बिरामी सहज उपचारको अपेक्षामा राजधानी आउने गर्छन्। यहाँका हरेक अस्पतालमा एम्बुलेन्स सेवा नभएको पनि होइन, तर यसको सेवा प्रवाहमा भने प्रभावकारिता पाइँदैन। अधिकांशलाई त एम्बुलेन्स प्रयोग गर्न कुन नम्बरमा फोन गर्ने हो भनेर थाहा नभएकै कारण अन्य सवारी साधनको प्रयोग गरेरै अस्पताल लैजाने गरेको देख्न र सुन्न पाइन्छ। काठमाडौँमा बसोबास गर्दै आएका सर्वसाधारणले भने घरमा कोही बिरामी भएर अपरझट एम्बुलेन्स सेवा चाहिएमा कुन नम्बरमा फोन गर्ने थाहा नभएर समस्या खेपिरहेका छन्।
काठमाडौँ भ्यालीमा चाहिँ अब सबैभन्दा पहिला अब हामी आफ्नै अब एम्बुलेन्स बाहेक नै अब साधनहरू खोज्छौँ होइन। अब तपाईँको ट्याक्सी अथवा गाडी, बाइक, मोटरसाइकल त्यसरी गर्छ। त्यो अब एम्बुलेन्स भनेर पहिला चाहिँ अब सोचिँदैन।
त्यो नम्बरको जानकारी नहुँदाखेरि हामी चाहिँ प्रहरी र ट्राफिक प्रहरीकोमा जान्छौँ। 103 र 100मा हामी कल गर्छौँ अनि उहाँहरूले नम्बर दिनुहुन्छ अनि त्यो नम्बर चाहिँ लिन्छौँ।
अब त्यति जानकारी चाहिँ नभएको हजुर, हामीलाई चाहिँ कति नम्बरमा भन्ने कुरो अब त्यति कन्फर्म हुँदैन।
त्यसो त काठमाडौँ महानगरले 3 वर्ष यता निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ, तर यसबारे कमै सर्वसाधारण जानकार छन्। शनिबार महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यो विषयको जानकारी दिएपछि पुनः एकपटक चर्चा बटुलेको छ। काठमाडौँ महानगरले पनि पहिलेदेखि नै जारी यो सेवा अहिले थप परिमार्जन गरिएको दावी गरेको छ।
काठमाडौँ महानगरपालिकाकोबाट चाहिँ सहकार्य भइरहेको थियो, तर अहिले आएर चाहिँ यसमा चाहिँ आम नगरवासीहरूको लागि चाहिँ काठमाडौँ महानगरपालिकाभित्र रहेकाहरूलाई मात्र चाहिँ 102 यानि कि एनएएसबाट चाहिँ सर्भिस लिँदाखेरि निःशुल्क सेवा चाहिँ लिन पाइन्छ र जस बापत काठमाडौँ महानगरपालिकाले उहाँहरूले गरे काममा चाहिँ आर्थिक अनुदान दिएर आम नेपाली स्वास्थ्यबाट चाहिँ उपचार गर्न सकुन् र काठमाडौँ महानगरवासीलाई विशेष ध्यान आकर्षित गरेर यो सेवा चाहिँ प्रवाह गरेका हो।
हुन त नेपाल एम्बुलेन्स सर्भिसले काठमाडौँ महानगरभित्र पहिलादेखि नै निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ, तर यसको प्रभावकारितामा भने सेवाग्राहीले नै प्रश्न उठाउँदै आएका छन्। उक्त सेवालाई थप प्रभावकारी बनाउन महानगरसँग सहकार्य गरिएको नेपाल एम्बुलेन्स सर्भिसले बताएको छ।
त्यो स्टाफलाई फ्री गर्नलाई चाहिँ नगरपालिकाले हामीलाई सपोर्ट गरेरमा अलिकति थपेर बजेट बढाएर हामीलाई दिनुभएपछि हामीले कम्प्लिटली अहिले पनि फ्री छ, पहिला पनि फ्री थियो, तर हामीलाई एकदम टाइट भइरहेको थियो, गाह्रो भइरहेको थियो चलाउनलाई नै। सर्भिस राम्रो दिनलाई चाहिँ हामीलाई सर्भिसको लागि हाम्रो फाइनेन्स पनि राम्रो भए पो सर्भिस दिन सक्छौँ। त्यसमा चाहिँ बालन शाहसँग हामी मिटिङ गर्दाखेरि चाहिँ उहाँ एकदमै पोजिटिभ भएर त्यो गर्नुपर्ने कुरा हो, यसको लागि चाहिँ हामीले सब फन्डिङ दिन्छु भनेर भन्नुभएपछि हामीले पहिला पनि कन्टिन्युटीलाई नै कन्टिन्यू गरे।
स्थानीय तहबाट प्रवाह हुने सेवा सुविधाका बारेमा काठमाडौँ महानगरकै बासिन्दा त अनभिज्ञ छन्, त्यसमा पनि दुर्गम गाउँको अवस्था के होला सहजै अनुमान लगाउन सकिन्छ। फलत स्थानीय सरकारले उपलब्ध सेवा सुविधाका बारेमा पनि सर्वसाधारणमा सहज रूपले जानकारी पुर्याउन आवश्यक देखिन्छ। साथै स्वास्थ्य जस्तो संवेदनशील विषयमा नेपालका सबै स्थानीय तहले काठमाडौँ महानगरले जस्तै एम्बुलेन्स सेवा सर्वसाधारणको पहुँचमा पुर्याउन आवश्यक छ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मुगुको छायानाथ रारा नगरपालिका 2 स्थित समता स्कुलका विद्यार्थीहरू बिचल्लीमा परेका छन्। मदन बहादुर हरिबहादुर फाउन्डेसनद्वारा सञ्चालित विद्यालय संस्थापकको लापरवाहीका कारण बन्द हुने अवस्थामा पुगेको छ। विद्यालय बन्दको हल्लाले विद्यार्थीहरू कहाँ पढ्ने भन्दै अन्यलमा परेका छन्।
2075 सालदेखि अध्ययन अध्यापन गराउँदै आएको समता स्कुलका विद्यार्थी यति बेला बिचल्लीमा परेका छन्। विद्यालय संस्थापन पक्षले हात झिक्न थालेपछि विद्यालय बन्द हुने अवस्थामा पुगेको छ। विद्यालय बन्दको हल्लाले अध्ययनरत विद्यार्थी चिन्तित भएका छन्।
पनि पढाइ पनि भएको छैन र अनलाइन क्लास पढिरहेको छु, तर हाम्रो स्कुलको पढाइ पनि राम्रो भएको थिएनन्। अस्तितिर हाम्रो 130 जना विद्यार्थी थिए, आजकल पनि हाम्रो 100 पनि पुग्दैनन्। हाम्रो भविष्य पनि बिग्रेको छ र हाम्रो सरहरूको तलब पनि पाएको छैन।
स्कुलको माथिको फाउन्डेसनले हाम्रो भविष्य डामाडोल गरिदियो। म जस्तै अरू पनि 130 जनाको भविष्य खेलबाड गरिदियो।
दलित, पिछडिएका तथा विपन्न परिवारका बालबालिकालाई सहज रूपमा गुणस्तरीय शिक्षा उपलब्ध गराउन विद्यालय सञ्चालन हुँदै आएको थियो। तर विद्यालयका प्रमुख फाउन्डर उत्तम सञ्ज्याल र सुदर्शन पौडेलले विद्यालय स्थापना गराएको भए पनि संस्थापन पक्ष बाहिरिन थालेपछि विद्यालय सञ्चालन अन्यलमा परेको छ। विद्यालय बन्द हुने हल्लाले स्कुलमा अध्ययनरत 130 जना विद्यार्थीको भविष्य अन्यलमा परेको छ। विद्यालय सञ्चालनका लागि छायानाथ रारा नगरपालिकाले 2 कक्षासम्मको अनुमति दिएको भए पनि विद्यालयले आफ्नै मनोमानीमा 4 कक्षासम्म सञ्चालन गरेको थियो।
4 क्लाससम्मको EMS code रहेनछ भनौँ, जस नगरपालिकाले स्वीकृति दिया रहेनछ, 1 क्लाससम्म स्वीकृति दिया रहेछ। त्यो स्वीकृति अनुसारमा जब 2, 3 र 4 क्लासको विद्यार्थीहरू यदि बाइचान्स फेरि नयाँ शैक्षिक सत्रमा लागिसकेपछि अन्त भर्ना गर्न जाँदाखेरि भनौँ, अब मार्कसिटै सर्टिफिकेटहरू अभिभावकले खोज्दाखेरिमा उहाँहरूको चाहिँ EMS code 1कै देखाएको, त्यो मेन समस्या भनेको त्यो हो।
हरिबहादुर मदन बहादुर फाउन्डेसनद्वारा देशभर 81वटा विद्यालय सञ्चालन हुँदै आएका छन्। 100 रुपैयाँमा पढ्न पाउने लोभमा भर्ना भएका विपन्न वर्गका विद्यार्थीहरूले केही वर्षदेखि 500 रुपैयाँ महिनाको शुल्क तिर्दै आएका छन्। विद्यालय बन्द हुने अवस्थामा भएपछि अन्यन्त्र विद्यालयमा विद्यार्थी भर्ना हुन समस्या हुने भएको अभिभावकको गुनासो छ।
स्वीकृति गरिएर स्वीकृति गर्दा नगरपालिकाले पनि स्वीकृति दिने भनेर उसले पनि त्यो प्रिन्सिपलले पनि त्यही भन्यो, 4-4 महिना हिँड्छ भनेर स्वीकृति पनि गरिएर न, तर फन्डले पनि त्यहाँबाट स्वीकृति नदिए पनि चलाउँदै राख्नुहोस् 5 वर्षसम्म भन्यो भनिकन त्यही हामीको कुरा मात्रै मिलाए जनताकन त्यसै डुबाएर बच्चा त्यसै डङ्गडाम भयो।
विद्यालयको खराब अवस्थाकै कारण अध्यापन गराउँदै आएका 5 जना शिक्षकले 9 महिनादेखि तलब पाएका छैनन्। विद्यालय प्रशासन र संस्थापकको लापरवाहीका कारण तलब समेत नपाएको शिक्षकको गुनासो छ।
59देखि 70सम्म मैले काम गरेको, तर मेरो एउटा स्यालेरी दिएको छैन। मेरो टोटल स्यालेरी चाहिँ 1,04,000 छ। मलाई अहिलेसम्म एउटा पनि पाएको छैन, पाएको पनि केही अत्तो पत्तै छैन। हामीले सबै टिचरहरूलाई बेपत्ता पारेर उहाँ प्रिन्सिपल सर जानुभएको छ। लबहादुर फाउन्डर सरले पनि हामीहरूको वास्ता गर्नु हुँदैन। उहाँ के भन्नुहुन्छ, बन्द हुने गर भन्नुहुन्छ। हाम्रो स्यालेरी चाहिँ कसले दिन्छ?
फाइनलमा एकमुष्टै दिन्छु हजुरको तलब। सर मलाई छिटोभन्दा छिटो दिनु होला, म यस्तो यस्तो भने। तर सरले वैशाख 10 गते भन्नुभयो। 10 गते पनि ठिक छ भने 10 गते भन्दा पनि 12 गते तोक्नु, 12बाट मलाई 20 गते भन्दाखेरि अहिले त न म घरको न घाटको भइसकेको छु।
विद्यालय बन्द हुने कुराले विद्यार्थी मात्र होइन, अभिभावक समेत समस्यामा परेका छन्। 5 वर्षदेखि सञ्चालन हुँदै आएको विद्यालय नियमित सञ्चालनका लागि विद्यालय व्यवस्थापन समितिका साथै स्वयं स्थानीय सरकार पनि जिम्मेवार बन्न जरुरी छ। प्राइम एचडीका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण मिति 10 वर्षमा पुर्याउने काम अन्तिम चरणमा पुगेको जनाएको छ। लाइसेन्स लिनका लागि पनि 1 वर्षभन्दा बढी समय कुर्नुपर्ने र नवीकरणका लागि पनि छोटो अवधि भएको कारण सेवामा समस्या भएको भन्दै म्याद थपको तयारी गरिएको छ।
ट्रायल पास भयो, नयाँ लाइसेन्स लिनका लागि 1 देखि 2 वर्षसम्म कुर्नुपर्ने। लाइसेन्स नवीकरण गर्नु पर्यो भने पनि नवीकरण भएर आउन 1 वर्षै लाग्ने। यस्ता समस्याबाट नागरिकले हैरानी खेप्नु परेको छ। भनेको समयमा लाइसेन्स नआउँदा निकै झन्झट बेहोर्नु परेको आम नागरिकको गुनासो छ।
हामीले अर्जेन्ट चाहियो भन्ने बित्तिकै त्यतिखेर तुरुन्तै आउँछ भने यो पनि त अर्जेन्टको हिसाबले हामीलाई सहजता बनाइदिनु पऱ्यो नि त। हामीले एक वर्ष हुँदाखेरि पनि अब अहिलेसम्म कुनै प्रोसेसमै अगाडि गएर हिँड्छ होइन। अब अझै 2-3 महिना लाग्छ भन्नुभएको छ, 2-3 महिना पनि स्योर हुने कन्डिसन छैन होइन। अब यसलाई चाहिँ त्यही हो, सिस्टममा चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ भन्ने कुरा।
त्यस्तै सवारी चालक अनुमति पत्र नवीकरण गर्नुपर्ने समय 5 वर्षको हुँदा नवीकरण भएर आउँदैमा 2 वर्ष लाग्ने भए पनि छोटो समयमै पुनः नवीकरण गर्नुपर्ने बाध्यता आम नागरिकमा थियो। तर अब भने सरकारले लाइसेन्स नवीकरण गर्ने समय अवधि 10 वर्ष पुर्याउने भएको छ।
विभागले हाल 5-5 वर्षमा नवीकरण गर्नुपर्ने झन्झटिलो अवस्थाबाट 10 वर्षमा लैजाने गरी गृह कार्य थालेको हो। अबको केही समयमा नै यो नियम कार्यान्वयनमा आउने विभागले जनाएको छ।
5 वर्षमा लाइसेन्सको अवधि सकिएर रिन्यू गर्न आउने सेवाग्राही पनि हामी कहाँमै आउनुहुन्छ। त्यसो गर्दाखेरि सेवाको चाप झन् बढी बढ्यो अनि सेवाग्राहीलाई पनि त्यो सेवा लिन पटक पटक जानुपर्ने भयो। त्यसो भएर त्यसलाई सजिलो बनाउनको लागि नेपाल सरकारले पछिल्लोचोटि कानुनी व्यवस्थामा परिमार्जन गरेर 5 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्थालाई 10 वर्षमा गरे हुने गरी परिमार्जन गरेको छ। कानुनी व्यवस्था भइसक्यो, व्यावहारिक रूपमा लागू गर्न मात्रै बाँकी छ, यो छिटै लागू हुन्छ।
5-5 वर्षमा नवीकरण गर्दा यातायात कार्यालयमा भिड बढेको, विदेश गएकाहरूको लाइसेन्स खारेज हुने अवस्था भएको, सेवाग्राहीलाई पनि झन्झट भएको र कार्ड छपाईमा समेत ढिलो हुने देखिएपछि सरकारले 10 वर्ष पुर्याउन लागेको विभागले जनाएको छ। यता नवीकरण गर्ने समयसँगै आम नागरिकले बुझाउने करमा समेत हेरफेर गर्ने तयारीमा विभाग जुटेको छ। अहिले पनि 8.5 लाख नयाँ लाइसेन्स छाप्न बाँकी छ। अहिले देशैभरिबाट ट्रायल पास भएकाहरूको लाइसेन्स छाप्नुपर्ने भए पनि दैनिक 4000 मात्रै लाइसेन्स प्रिन्ट हुने गरेको छ। माग अनुसारको लाइसेन्स छपाई नहुँदा आम नागरिकले हैरानी बेहोर्नु परेको अहिलेको अवस्था छ। लाइसेन्सका लागि ट्रायल परीक्षा पास गरेर लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या समाधान हुने विश्वास उनीहरूको छ।
यो सेवा के अरे नवीकरणको चाहिँ चाप कम भएपछि यता नयाँ लाइसेन्स लिनेलाई पनि हामी छिटो लाइसेन्स दिन सक्छौँ भन्ने हिसाबले त्यो नयाँलाई पनि फाइदा हुन्छ। यसबाट चाप कम भयो, छिटो पाउने भयो र विभागको पनि लोड कम हुन्छ, विभाग र यातायात कार्यालयहरूको पनि लोड कम हुन्छ। र अहिले हाम्रो कार्डको जुन अहिले हामी कार्ड प्रयोगमा ल्याइरहेछौँ, लाइसेन्सको कार्ड, त्यसको त्यो ड्युरेबिलिटी अथवा त्यो टिकाउ क्षमता चाहिँ 20 वर्षको छ भन्ने गर्नुहुन्छ विज्ञहरूले। त्यसो भएको हुनाले अहिले हामी त्यो 5 वर्षलाई 10 वर्ष मात्रै बनाएका छौँ। त्यसले कार्डको टिकाउपनले पनि समस्या हुँदैन।
यसअघि 2075मा पनि लाइसेन्स 10 वर्षसम्म नवीकरण गर्न नपर्ने गरी ऐन संशोधन गर्ने तयारी भएको थियो, तर कार्यान्वयनमा आएको थिएन। अब भने सरकारले तयारी अन्तिम चरणमा पुर्याएको 10 वर्षे प्रावधान लागू हुने चरणमा छ। 10 वर्षे प्रावधानले लाइसेन्स छपाईमा देखिएको समस्या समाधान हुन्छ या हुँदैन त्यो भने अझै भन्न सकिने अवस्था छैन।
सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण अवधि 10 वर्ष बनाउने तयारी भइरहेको छ। यसले चालकलाई सहज हुने देखिएको छ। यस विषयमा हामीले प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको ओपिनियन पोलमा।
गर्दा राम्रो कुरा हो नि, बरु राजस्व अलिक बढी लिएर लङ टाइम गऱ्यो भने ग्राहकहरूलाई सजिलो हुन्छ, कस्टमरहरूलाई नि।
एउटा लाइसेन्स जस्तो कुरोलाई प्राप्त गर्नका लागि पनि मान्छेले वर्षौँ कुर्नुपर्छ हैन। अब यसको निम्ति पनि हामीले राजस्व तिरेका छौँ हैन। यो ट्याक्सहरू मार्फतै अफिसहरू चल्ने हो, तर हामीले जुन ट्याक्सहरू चाहिँ हामीले यहाँ बुझाउँछौँ अर्थात् तिर्छौँ त्यो अनुसारको जनताले फेसिलिटी पाएको छैन कि।
वर्ष बनाउनु राम्रै कुरा हो। 5-5 वर्षमा मान्छेलाई झन्झटिलो पनि हुने हो। पैसाको बारेमा त अब कसरी गर्छ कसरी बढाउँछ, सकेसम्म नबढाउला पनि त्यो अझै कार्यान्वयन त भएको छैन जस्तो लाग्छ मलाई।
त्यो 10 वर्षवाला त एकदम राम्रो हो होइन। अब सरकारले पनि आफ्नो नागरिकलाई सुविधा दिने हिसाबले धेरैचोटि 5-5 वर्षमा 5 वर्ष त अब ब्लिङ्क भइहाल्छ जस्तो हुने भयो क्या यो उसमा चाहिँ।
नयाँ लिनेलाई पनि पुरानो रिन्यू गर्नेलाई पनि त्यति सहज छैन। त्यो भिडभाड अहिले पनि जस्ता जस्तै छ।
10 वर्ष भयो भने सहजीकरण हुन्थ्यो कि अहिले त मान्छेले धेरै दुःख।
10 वर्ष भयो भने धेरै राम्रो हुन्छ होला।
तपाईँको यो 10 वर्ष बनाउनु भयो भने अझ राम्रो हुन्छ। अब यहाँ अब सर्वसाधारण सहज तरिकाले पाउनु भएको छैन, भिडभाड त्यस्तै छ होइन। 5 वर्ष गएर सबैले भिडभाड छ। एउटा स्मार्ट लाइसेन्सको लागि कुर्नु एक एक वर्ष लाग्छ भन्छ, स्मार्ट रिन्यू अथवा नयाँ जुनसुकै भए पनि।
10 वर्षभन्दा धेरै राम्रो हो नि, झन्झटिलो भएन, धाउनु परेन होइन।
धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको भोजपुरको साल्पा सिलिछो गाउँपालिका स्थित साल्पा पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। सरकारले निर्धारण गरेको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्धुम पदमार्गमा रहेको साल्पा पोखरी संरक्षणको अभावमा मासिने खतरा समेत बढेको छ। जिल्लाको मुख्य पर्यटकीय क्षेत्र भए पनि प्रचार प्रसार र संरक्षणको अभावमा पोखरी ओझेलमा परेको हो।
साल्पा क्षेत्र भोजपुरको मुख्य पर्यटकीय गन्तव्य भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। समुद्री सतहबाट 4155 मिटर उचाइमा रहेको सिलिछो डाँडा र त्यसको काखैमा रहेको साल्पा पोखरी धार्मिक क्षेत्रको रूपमा समेत परिचित छन्। उक्त क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न गाउँपालिकाले समेत काम गर्दै आएको छ। साल्पा क्षेत्रको महत्वलाई उजागर गरी विकासमा जोड दिने गाउँपालिकाको भनाइ छ।
यहाँ बोली नफुटेको मान्छेहरूको चाहिँ बोली फुटेको र यहाँ चाहिँ जे हामीले चाहिँ उद्देश्य प्राप्तिका निम्ति मनोकाङ्क्षा राख्छौँ त्यो आकाङ्क्षाहरू पुरा भएको पनि हामीले थुप्रै चाहिँ त्यस्ता व्यक्तित्वहरू पनि देखेका छौँ। त्यसो भएकोले यहाँ चाहिँ विशेष गरी वैशाखी पूर्णिमा, भदौरी पूर्णिमा र कार्तिकी पूर्णिमामा चाहिँ मेला लाग्छ। विशेष 4 पटक लाग्छ, त्यसमध्येमा 3 पटक चाहिँ विशेष मेलाहरू लाग्ने गरेको पाइन्छ।
आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ पूजाआजाका लागि आन्तरिक पर्यटकहरू पोखरीमा पुग्ने गर्दछन्। त्यहाँ वैशाख, भदौ, कार्तिक र फागुन महिनामा गरी वर्षमा 4 पटक मेला समेत लाग्ने गर्दछ। भोजपुर, खोटाङ, सङ्खुवासभा, धनकुटा, सोलुखुम्बु लगायत जिल्लाबाट भक्तजनहरू पुग्ने गर्दछन्। राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ भए पनि व्यवस्थित संरक्षण र प्रचार प्रसारको अभावका कारण पोखरी तथा पदमार्ग ओझेलमा परेको आन्तरिक पर्यटकहरूको भनाइ छ।
यो मैले साल्पा पोखरी भनेको सुनेको मात्रै थिएँ, यहाँ आइपुगिन्छ पुगिँदैन भन्ने पनि थिएन, तर मौकाले जुरायो। यो सिलिचुङ पिकको काखमा रहेको यो साल्पा पोखरी एकदमै अद्भुतै लाग्यो। यो चाहिँ आन्तरिक पर्यटनको लागि, यो धार्मिक पर्यटनको लागि पनि विशेष महत्त्वपूर्ण रहेको रहेछ।
रमाइलो र लग्जरियस ट्रेकिङ रुट रहेछ। यो चाहिँ कुन मानेमा रमाइलो भने यो तिनवटा जिल्लाको चाहिँ सङ्गम पोइन्ट सङ्खुवासभा, भोजपुर र सोलुखुम्बुको चाहिँ सङ्गमको रूपमा साल्पा पोखरी छ, जसको ऐतिहासिक धार्मिक महत्त्व पनि छ।
एकदम अलौकिक ठाउँमा आए जस्तो फिल भयो। जस्तो पोखरी तल छ, त्यसको माथि चाहिँ यहाँ सिलिचुङ पहाड रहेको छ। त्यो पहाडमा परेको हिउँ चाहिँ त्यो साल्पा पोखरीमा देखिएको छ।
साल्पा पोखरी क्षेत्रलाई पूर्वको एक मुख्य पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिएर विकासका काम भइरहेको गाउँपालिकाको दावी छ। त्यस क्षेत्रमा पुग्ने पर्यटकलाई लक्षित गरी आवश्यक संरचनाहरू निर्माण थालेको गाउँपालिकाको भनाइ छ।
भोजपुर जिल्लाको सबैभन्दा उच्च स्थानमा रहेको साल्पा पोखरीलाई 3443 मिटर उचाइमा रहेको साल्पा पोखरीलाई र त्योभन्दा माथि भोजपुर जिल्लाको शिखरको रूपमा रहेको सिलिचोङ डाँडा जुन चाहिँ 4100 समथिङ मिटरको सिलिचोङ डाँडालाई चाहिँ हामीले तिनवटा डाँडालाई चाहिँ एकीकृत ढङ्गले विकास गरेर यो क्षेत्रमा चाहिँ वार्षिक रूपमा कम्तीमा पनि 10,000 पर्यटक भित्राउने लक्ष्य राखेका छौँ।
मुन्दुम पदमार्गले छोएको स्थानलाई जोड्दै साल्पा सिलिछो गाउँपालिकाले पनि सोप्तुङ ट्रेल पदमार्ग निर्माण गर्ने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अमेरिकामा आयोजना हुन लागेको 11औं नेपाल चलचित्र प्राविधिक संघले नेफ्टा अवार्डको सर्वश्रेष्ठ 5वटा मनोनयन घोषणा गरिएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच मनोनयन घोषणा गरिएको हो। घोषणा सभाको उद्घाटन उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गरेका थिए। उत्कृष्ट 5मा अटाउने सबै फिल्मकर्मीले अमेरिकामा हुने अवार्डमा सहभागिता जनाउनेछन्। अवार्डमा 2079 सालभित्र प्रदर्शन भएका चलचित्रले 42 विधामा प्रतिस्पर्धा गर्नेछन्। घोषणा सभामा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, नेरू शाह, वसुन्धरा भूषाल लगायतको उपस्थिति रहेको थियो। यही जेठ 13 गतेदेखि अमेरिकामा हुने भनिएको प्रतियोगिता आगामी साउन 6 गतेका लागि सरेको छ। नेफ्टाका अध्यक्ष पुष्कर लामाले आवश्यक तयारी नपुगेकाले अवार्ड समारोहको मिति पछि सारिएको जानकारी दिए। नयाँ मितिमा अवार्डलाई थप समावेशी, बृहत र सफल बनाउन सजिलो हुने आशा लिएको उनले बताएका छन्। यसअघि नेफ्टाका विदेशी संस्करणहरू युएई, मलेसिया, हङकङ र कतारमा भइसकेका छन्। अमेरिकाको नेपाली समुदायलाई समेटेर झण्डै 2 किलोमिटर लामो नेपाल परेड कार्यक्रम मार्फत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने आयोजकको भनाइ छ। अमेरिकी संस्करणका लागि प्राइम टेलिभिजन पनि मिडिया पार्टनर रहेको छ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज।
शेयर बजार आज झण्डै 17 अङ्कले घट्दै झण्डै 8 महिना यताकै तल्लो बिन्दुमा पुगेको छ। 16.95 अङ्कले घटेको नेप्से परिसूचक 1821.65 बिन्दुमा पुगेको छ। गत असोज 9 गते शेयर बजार परिसूचक नेप्से 1815 बिन्दुमा झरेको थियो। त्यसपछि नेप्से 1830 बिन्दुमा तल झरेको थिएन। आज लगानी बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। 263वटा कम्पनीको 27,88,000 किता सेयर 90 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 5 करोड 35 लाख रुपैयाँको सेयर किनबेच भयो। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्तको सेयर 10%ले बढेको छ।
अब इन्टरनेसनल न्युज। प्रति घण्टा 200 किलोमिटर भन्दा बढी वेगसहित शक्तिशाली चक्रवात मोखा बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश गरेको छ। म्यानमारको सित्वेमा मोखा चक्रवातका कारण विद्युत र वाइफाई सेवा अवरुद्ध भएको छ। रुखहरू ढल्दा सडक अवरुद्ध भएको छ भने एउटा टेलिफोन टावर क्षतिग्रस्त भएको छ। बंगलादेशको कोक्स बजारमा कम्तीमा 2 लाख मानिसहरू सुरक्षित स्थानमा आश्रय लिन बाध्य भएका छन्। उक्त क्षेत्रहरूमा भीषण वर्षाले पहिरो निम्त्याउने चेतावनी समेत दिएको छ। एकदमै खतरनाक हुन सक्ने ठानिएको उक्त चक्रवात अघि दक्षिण पूर्वी बंगलादेशमा झण्डै 5 लाख मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको थियो। यसअघि सो चक्रवात 170 किलोमिटर प्रति घण्टाको वेगले मध्य दिनमा जमिनमा बज्रने र हावाहुरी र आँधीले 12 फिटसम्म उचाइ लिन सक्ने भनिएको थियो। कोक्स बजारमा रहेको विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविरमा पनि त्यसको प्रभाव पर्न सक्ने चेतावनी मौसमविदहरूले दिएका छन्। उक्त अस्थायी शिविरमा करिब 10 लाख मानिसहरूको बसोबास रहेको छ। शिविर क्षेत्रमा पानी पर्न थालेको छ र त्यहाँ चेतावनी स्वरूप रातो झण्डा उडाइएको छ।
पर्दो डायट दुगडको उत्कृष्ट उत्पादन सेन्चुरी, स्वादिलो खानुस, स्वस्थ रहनुस।
हामी क्यान्सरलाई रोक्न सक्छौँ, मात्र तपाईँको आत्मविश्वास र साथ चाहिन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा सपनाबाट सुरु भयो। एउटा यस्तो अस्पताल जहाँ दक्ष क्यान्सर विशेषज्ञ, उच्च स्तरको गुणस्तरीय र अत्याधुनिक उपकरण, क्यान्सर रोगबारे जनचेतना फैलाउने, समुदायको विकास र सबै क्यान्सर बिरामीलाई समान दृष्टिकोणले एउटै छाता मुनि सेवा दिन सक्ने विकासको नै हाम्रो सपना थियो। आज एउटा बलियो चट्टान स्वरूप यहाँको सेवामा समर्पित छौँ। दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालले अब विदेशकै महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, मुस्कुराउँछ नयाँ जीवन। बिर्तामोड 5, झापा। फोन नम्बर 023545942 र 546180 र 546325।
Tika Resort Bardiya. Address.
अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युवा क्लब र मनाङ मर्स्याङदी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुर स्थित च्यासल मैदानमा आइतबार जावलाखेल र मनाङले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा जावलाखेलले 33औं मिनेटमा एनकोटो मासोबीको गोलमा अग्रता बनाएको थियो। त्यस्तै 75औं मिनेटमा हेसोब थपलियाले जावलाखेलको अग्रतालाई दोब्बर बनाएका थिए भने खेलको 80औं मिनेटमा दिसन गुरुङले मनाङका लागि पहिलो गोल फर्काएका थिए। खेलको अन्तिम मिनेटमा सुमेत श्रेष्ठले गोल गर्दै जावलाखेललाई रोक्न सफल भए। बराबरीसँगै जावलाखेल 31 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। मनाङ 22 अङ्कसहित 7औं स्थानमा रहेको छ। त्यस्तै आइतबार नै एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटी र फ्रेन्ड्सले बराबरी खेले। दुवै टिमले 2-2 खेलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
बराबरीसँगै एनआरटी 22 अङ्कका साथ तालिकाको 8औं स्थानमा छ भने फ्रेन्ड्स 20 अङ्कका साथ तालिकाको 11औं स्थानमा रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा खाँड सहितका अभियुक्तलाई 4 दिनको म्याद थप। शीर्ष नेताहरूबीच पटक पटक भेटवार्ता, सुरक्षित अवतरणको खोजीमा।
ओली प्रधानमन्त्री हुँदा लडाकु शिविरको घोटलाप्रति मौन रहेको एमाले राष्ट्रिय योजना बनाउने प्रयासमा शरणार्थी प्रकरणमा आफ्ना मान्छे जोगाउने रणनीति।
विकट जिल्लाका विद्यालयको अवस्था नाजुक। मुगुको छायानाथ रारा नगरपालिका स्थित समता स्कुल बन्द हुने स्थितिमा विद्यार्थी एवं अभिभावकहरू मर्कामा।
मोखा चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रमा प्रवेश। 7 लाख मानिस सुरक्षित स्थानमा आश्रय लिन बाध्य। सडक र विद्युत सेवा अवरुद्ध।
र ए डिभिजन लिग फुटबलमा जावलाखेल र मनाङ मस्याङदी बीचको खेल बराबरीमा सकियो। एनआरटी र फ्रेन्ड्सले पनि अङ्क बाँडे।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छौँ ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।